कसरी लग्यो? मैले तँलाई एकै झापड दिन्छु है, म लगेँ भन्दा चाहिँ अरे फेरि। लु त हेर्नु त म पनि त्यहाँनिर।
ला सरम हिँड्नु नभएको मैले त अहिलेसम्म छैन त तिमीहरूको के।
खा त।
चोरलाई मैले चोर, म चोर हुँ भन्छ र मैले नि लगिस् भन्ने मलाई शङ्का छ।
म लगेको छु र
त रुन पो थालेँ।
خطير ودماغي بتعمل شايف عصب.
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ गाइजहरू। अनि गाइजहरू हुन्छ नि, तपाईँहरू कति धेरै मान्छेहरूले भन्दै हुनुहुन्थ्यो ममतालाई चाहिँ प्र्याङ्क गर, प्र्याङ्क गर, प्र्याङ्क गर भनेर भन्दै हुनुहुन्थ्यो। अनि आज हामीले ममतालाई प्र्याङ्क गर्न आँटेको। अनि त्यो पनि मम्मीले, मम्मी र म भएर ममतालाई बब्बाल प्र्याङ्क गर्छौँ। अनि हजुरबा पनि यतैतिर हुनुहुन्छ। हजुरबा हुन्छ होइन ममतालाई प्र्याङ्क गर्दा?
हजुर। ए मजाले।
ल हजुरबाले भनेपछि तपाईँ गर्नुहुन्छ नि एक्टिङ।
गर्छु।
अनि मम्मीले चाहिँ एक्टिङ चाहिँ बब्बाल हान्नु पर्यो गाइजहरू। मम्मीले चाहिँ ममतालाई चाहिँ तै हो मेरो पैसा चोर्ने भनेर ममतालाई पैसा चोर्नेको प्र्याङ्क होइन। पैसा कति कति हजार पैसा भन्नु त मम्मी हराएको चाहिँ?
10,000।
10,000 पैसा त्यहाँ मेरो गल्लाबाट तैँले लिएर गइस्। दराज पनि ओपनै थियो, चाबी तिराएको थिएँ। हामी घरमा बाहिर गएको बेला तैँले अघि झ्याप्सिङ हानिदिन्छस् भनेर तपाईँले भन्नु पर्यो ममतालाई। अनि ममता अब ममतालाई अब नभएको कुरा लाउँदा त ममताको रिस त फेरि बमडम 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 हुन्छ त होइन।
अँ हुन्छ।
अनि त्यही नै हो गाइजहरू। अनि हामीले चाहिँ ममतालाई चाहिँ ममताको त्यो के अरे 10,000 रुपियाँ पैसा चाहिँ यहाँ ममताको लुगाभित्र चेपचाप पारेर राखिदिनु पर्ने हुन्छ। यहाँनिर दराजभित्र यहाँनिर राखिदिनु पर्ने हुन्छ लुगा पैसा, बुझ्नुभयो नि?
अँ बुझेँ।
हँ लु पैसा निकाल्नु नि त जानु।
5,000।
हँ 5,000 चोर लाउने ल छिटो।
5,000।
तर एक्टिङ चाहिँ बब्बाल हान्नु पऱ्यो मम्मी, ल एक्टिङ बब्बाल हान्नु पऱ्यो। ममता चाहिँ अहिले उता बाहिर गएकी छ, खै के मिठा मधु कि पराग लिन गएकी छ ममता, त्यो केही थाहा छैन। त्यही नानीको लागि के के बिस्कुटहरू के के लिन गएकी। 5,000 रुपियाँ तपाईँ निकाल्नु न, 5,000 रुपियाँ, 5,000 रुपियाँ त ममताको दराजभित्र हालिदिने हो क्या मम्मी, बुझ्नु भएन? ल गाइजहरू यो 3 वर्षको बच्चो चाहिँ एकदमसँगले मोबाइल हेर्छ।
ल।
यहाँ आइज, तेरो मम्मीलाई नि प्र्याङ्क गर्न आँटेको होइन। ल यसले त पुरा ममताको लुगा लगाएकी छ त अनि। राम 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 मम्मी, हेर ममताको लुगा लागेको छ त अनि। ल मम्मी पनि आउनु, खै 5,000 ल्याउनु भयो?
ल्याए त।
लु यहाँ हालिदिनु न त ममताको। यहाँनिर धेरै जस्तो ममताले पैसा कहाँ राख्छ भने नि यहाँनिर राख्छ ममताले पैसा। ए मेरो कानको दबाई झऱ्यो गाइजहरू। ममताले पैसा यहाँनिर राख्छ, यहाँनिर हालिदिनु तपाईँ, बुझ्नुभयो नि?
यहाँ
अँ यहाँनिर हालिदिनु।
त्यो होइन, यहाँ राख्छ भने त।
कहाँनिर राख्छ? ए अरू बेला तपाईँले पनि ए अँ तपाईँ एकदम चेकिङ गर्नुहुन्छ है क्या ममताको ब्यागतिर पनि हो। गाह्रो छ गाइजर। अब त्यही हो, ममता चाहिँ उता खै कता कता गएको छ, म चाहिँ अब सेटअपहरू गर्नुपर्ने हुन्छ।
के गर्नु फेरि?
अनि त्यही हो मम्मी कसरी गर्नुहुन्छ अरे?
कस्तो कसरी भन्दा?
एकदम रियल नहाँसिकन यहाँ मेरो पैसा हरायो भनेर भन्नुहुन्छ तपाईँ ममता उताबाट आउने साथ।
ल ल। अनि त्यो ममताकोमा हालियो त।
ममताकोमा त हालिदियो त, अनि भरे चेक गर्दाखेरि यहाँ भेटेँ त एक नम्बर कि चोर्नी रहेछस् भन्ने हो तपाईँले।
ए त्यसो चाहिँ
त्यस्तो डाइले
ममतालाई एकदम हट बनाउने, अनि त्यस पछाडि हामीले त तँलाई प्र्याङ्क गरेको भन्ने,
अब त मेरो पैसा किन चोरे कि भन्नु?
निकाल निकाल यहाँ कहाँ छ देखा, तेरो दराज खोल, होइन भने मलाई विश्वास छैन भन्ने त्यस्तै हो त्यो।
यहाँ निकाल कि निकाल भन्ने तपाईँ बुझ्नुभयो नि?
ए हाँसी उठिहाल्छ होला फेरि।
चेक गर्ने हो, बुझ्नुभयो नि? म पनि सपोर्ट गर्छु। नहाँस्नु क्या तपाईँ, नहाँस्नु, हाँस्नु भयो भने त अनि ममताले थाहा पाइहाल्छ नि अनि।
हाँस्यो भने सक्यो अन्त।
ल गाइजहरू अब त्यही हो, आज फर्स्ट टाइम मम्मीले यस्तो प्र्याङ्क गर्न आँटेको हुनुहुन्छ। भिडियो के कस्तो हुन्छ तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला अनि कमेन्टहरू पनि गर्नु होला।
गाइजहरू
अब चाहिँ हामी ममतालाई प्र्याङ्क गर्नलाई एकदम रेडी भइसकेका छौँ।
रेडी भइसकेका छौँ। अब ममताले चाहिँ के कस्तो एक्टिङ देखाउँदै रहेछ अब तपाईँहरू हेर्दै जानु होला।
अनि क्यामेरा चाहिँ एकदम लुकाएको छ हामीले चाहिँ।
क्यामेरा चाहिँ लुकाइरहेको छ नि।
तपाईँले एकैचोटि ममता आएपछि के भन्नुहुन्छ है?
के भन्नु हो ममता, त्यहाँको पैसा मेरो कहाँ लगिस् भन्नु हो?
ममता त्यहाँको पैसा होइन, त चोर्नीले मेरो पैसा कहाँ लगिस्, झिकिहाल, होइन भने तँलाई म कट्टा हानिदिन्छु भन्ने तपाईँ के भन्ने अरे?
ए त्यस्तो त भन्न हाँस उठ्छ है मलाई चाहिँ।
होइन एकदम खतरा कसरी भन्ने अरे तपाईँले?
चोर्नीले मेरो पैसा किन लगिस्, जहिले भन्दा जति भन्दा पनि लाग्दैन भन्ने जस्तो होइन।
हो राइट, ममतालाई यहाँ तानेर ल्याउने, ममतालाई फेरि यतै उति घुमाइराख्नु नि तपाईँ, बुझ्नुभयो नि? कता उता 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 जान खोज्छ, कता उता कता हो त्यसरी हो निकाल।
पैसा निकाल है, पैसा निकाल भन्नु।
तैँले त्यसरी पैसा लाने हो घरको, त्यसरी मागेर लानु पर्दैन।
तँलाई चाहियो भने माग्न सक्थिस् नि, किन लगिस् त भनेर कसरी?
अनि म ममतालाई म पनि प्रेसर दिन्छु, बुझ्नुभयो नि? म पनि प्रेसर दिन्छु। ऊ आइ जस्ती छ है, चुप्पा लाग्नु गाइजहरू। अहिले ममता आए पछाडि हाम्रो एक्टिङ जारी हुन्छ, के कस्तो हुन्छ हेर्नु।
ममतालाई अब प्र्याङ्क हामी गर्दैछौँ, अब के कस्तो हुन्छ हेर्दै जानु होला।
मैले तपाईँको पैसा लगेकै छुइनँ, तर लगेकै छुइनँ त कसरी भन्नु त अनि?
लगेन भने तेरी बुढीले लग्यो होला, तेरी स्वास्नीसँग मागेर ल्याएन मलाई यहाँनिर तिर्न खपकन। कसले लान्छ अहिले मैले
कसरी लगे ममता? ममता तैँले पैसा लगिस् मम्मीको 5,000 रुपियाँ, अनि हेर मलाई गाली गरेको
मान्छे के गर्न लानु हौ?
नलग्यो भने को आउँछ त्यो घरमा?
गरेको छ नि त। अनि
को चाहिँ छ र अरूले चोर्छ?
को छ होइन?
राम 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 राम, मलाई त मार्ने नै रहेछ नि त।
को छ यो घरमा अरू आउने को छ?
अनि म
बाहिर मान्छे आउँदैन त, लाने तिमीहरू नि दुवैजना हो, ममता कि त।
दे है ममता, तैँले लगेछस् भने।
के मैले लगेको छु र मैले दिनु अचम्मै छ हौ।
नलगेको भने कहाँ गयो त त्यहाँनिर पैसा? कसले चोरो?
तपाईँहरूको जहिले पैसा मात्रै हराउँछ, बुधबारमा हुँदाखेरि पनि मलाई पनि चोर लागेको थियो 1000 रुपियाँ।
नहरायो भए कसले लान्छ त? अब छ होला
म लान्छु त मम्मी, म
त्यति बेला
तेरो अब म नि तेरो अब खोजी बाचुली गरेर म हेर्छु हो होइन भन्ने कुरो म सबै पत्ता लगाउँछु।
लान्छु त।
म तिमीहरूका लुगातिर यतातिर उतातिर कसरी छैन, कसरी छैन, कसले लान्छ र छैन?
छैन क्या मम्मी, त्यता मेरो लुगातिर चाहिँ कसरी हेर्नु त अनि?
म अब यता सबै ममताका लुगाहरू सबै फ्यालिदिन्छु म।
लु हेर्नु नि त, लु हेर्नु, लु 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 हेर्नु, लु
न न न नगर नगर नगर, म आफै हेर्छु, किनभने झगडा हुन्छ कि होइन होइन झगडा अहिले किनभने घरमा द्वन्द्व उठ्छ कि म आफै मेरै आफ्नै सुरले हेर्छु, नगर फ्याँक्नु पर्दैन, म हेर्छु।
लु मेरो पनि हेरिहाल्नु, लु मेरो पनि देखाइदिइहाल्छु तपाईँलाई। ल
यसले यतैतिर लुकाएर पनि राख्नु छ अहिले चाहिँ।
तैँले लगिस् हो, तैँले लगिस्, तैँले लगिस्, हँ
अब लगे त कहाँ चोरलाई
को लाग्छ हौ मैले?
तैँले लगिस्, लु त्यहाँ देखा त
होइन, चोरलाई मैले चोर, म चोर हुँ भन्छ र लगायो र अनि त्यसले जितो, आ मैले लगेकै छुइनँ भन अनि जितो।
म लगेको छु र छोरी। अनि के सबैभन्दा सुरुमा मेरैतिर हेर्नुपर्छ त त्यसो हो भने?
अनि यहाँ अब तैँले पनि लगिस् भन्ने मलाई शङ्का छ, चोर्नी तै होलास् र त लगिस् भन्छु त म।
चोर त तपाईँको छोरा हो, बुधबारमा पनि त्यही गरेको।
कसरी लग्यो? मैले तँलाई एकै झापड दिन्छु है म लगेँ भन्दा चाहिँ अहिले फेरि।
ए उता जानु
लु त हेर्नु त मम्मी त्यहाँनिर।
ला सरम घिन पनि नभएको, मैले त अहिलेसम्म छैन त तिमीहरूको केही एउटा केही छोएको छुइनँ त मैले त। के साह्रो उग्रपात गरेको, अर्काले जेसुकै राखोस् जेसुकै गरोस्, मतलब नगर्नु नि अर्काको। म यहाँ भेटेँ भने चाहिँ नि ममताले कुटाइ खान्छ। कहाँ राखेको छ नि अब उनको के भरोसा।
फेरि प्र्याङ्क गर्दै थिएँ, यत्रो पाहुना आइसक्नुभयो घरमा चाहिँ। तर्सिनु भयो होला है तपाईँहरू त। ल गाइजहरू, प्र्याङ्क गर्दाखेरि चाहिँ यस्तो अवस्था आउँछ हाम्रो घरमा, किनकि हजुरआमा बिरामी हुनुहुन्छ अहिले होइन। ल गर्दा गर्दै पाहुनाहरू आउनुभयो घरमा, अनि ममता चाहिँ ओभर फायर भइरहेको छ माथि चाहिँ हुन्छ।
तर्सिँदैन।
अनि मम्मीले ममतालाई भक्कु नभएकै भनिदिनु भयो क्या, त्यो हुन्छ नि कहिलेदेखिको रिस चाहिँ सबै पोख्दै जस्तो भयो क्या ममतालाई। अनि ममतालाई प्र्याङ्क गर्ने भएको त हेर्नु त, ममता त रुन पो थाल्यो, रुन पो थाल्यो। ओइ नचित र प्र्याङ्क त हो नि, अनि के साह्रो रिसाएको त। गाइजहरू, मैले ममतालाई तपाईँहरूलाई अगाडि भनेको थिएँ नि ममतालाई प्र्याङ्क गर्नु भनेर तपाईँहरूले भन्नुहुन्छ, तर यस्तो हुन्छ क्या प्र्याङ्क गर्दाखेरि। हेर्न सक्नुहुन्छ ममता एकदम रुइरहेकी छ। ममता उठ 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 न हौ ममता। के साह्रो हो गाइजहरू, आमामामा प्र्याङ्क गरेर मान्छेहरूलाई नपाउनु। अब मम्मीले अब त्यस्तै गरिदिनु भयो त अब के चाहिँ गर्नु त यार। मम्मीले नि फेरि त चोर्नी यताउति भनेर भनिदिनु भयो नि त। अब हेर्नु त ममता यस्तो रुइरहेकी छ, अब खै के भन्नु मैले। हेर्नु न ममता त अनि एकदम पुरै फायर भएछ त। अनि तपाईँले हेर्नु,
म जान्दिनँ तिमीहरू के के गर्छौ।
सुन्नु न मेरो कुरा, अनि तपाईँले प्र्याङ्क गर्नुभयो भनेर अरे हौ, 5000 चोर लाउनु भयो भनेर अरे हौ।
हल्ला एकदम हल्ला। के प्र्याङ्क गर्नु आऊ त?
हेर्नु ममता एकदम रिसाइरहेछ। ममता किन रिसाउँछौ तिमी, नरिसाउ न हौ, प्र्याङ्क पो गरेको त।
म गएँ तल पानी दिनुपर्छ भाइ।
मम्मी आउनु न यहाँ, ममतालाई सम्झाएर जानु न, मसँग झगडा गर्छ है त फेरि।
प्र्याङ्क नगर्नु हौ भाइ। के सम्झाउनु त के
अनि ममतालाई त्यही 5000 तपाईँले चोर लाउनु भयो भनेर अरे हौ।
हो?
नरिसा न ममता, हेर्नु न पुरा रिसाइरहेछ। म अघि रुइरहेको थिएँ माथि आएर, त्यही भने कि प्र्याङ्क पो गरेको त, तँलाई त्यसरी हामी चोर लाउँछौँ त होइन मम्मी,
त्यो त होइन, त्यो त प्र्याङ्क पो गरेको त। प्र्याङ्कै गरेको हो नि। प्र्याङ्क गरेकै, प्र्याङ्क गर्ने भनेर अघि बनाएरै गरेको होइन त। किन रिसाएको नि तैँले भन्नु सम्झाउनु नि उनीहरूलाई।
त्यही भनेको त।
त्यो के गरिछौ यहाँनिर?
छैन हौ, केही गरेको छैन नि त। अनि तल पाहुना आउनुभयो, त्यही भएर हामीले त्यस्तो गर्नु हुँदैन कि ममता, यसो प्र्याङ्क गरेको तल अगाडि हामीले क्यामेरा उताबाट उठाउने बित्तिकै तैँले भन्नु पर्थ्यो नि त, तैँले बुझिराख्नु पर्थ्यो त।
छैन भने किन रुइरहेको ए रुन पो थाल्यो त, अनि के भयो?
हेर्नु त पुरा रुइरहेछ,
के ममता चिनेर हावातारमा एकदम कसले के भनेर रोको? मैले के गरेको छ यसलाई? केही पनि गरेकै छैन।
चोर लाउनु भयो अरे नि त पैसा।
प्र्याङ्क गरेको भनेर तैँले आफै बनाएर गरेको, अनि किन रिसाउनु?
नरिसा के ममता?
प्र्याङ्क गर्ने भनेर भन्यो के अरे भनिवरी गरेको हो कि होइन अघि? म तर पनि यो ममता बानी बेहोरा यस्तो चाहिँ नगर्नु नै भनेको होइन। प्र्याङ्क गर्छौँ केही हुँदैन भन्ने, अनि ऊ धुर धुर हुन्छ।
हो र?
अँ तैँले के गरिस् रोकी? मलाई केही पनि थाहा छैन यो कुरा। मान्छे उहाँ तल पाहुना आइरहेछ नि त, यो के हो यस्तो यो थाहा चाहिँ म त। ला प्र्याङ्क गर्दा पनि रुन्छ मान्छे, अनि अरूको त प्र्याङ्क गर्छ नि त, खोइ रुँदैन भरे प्र्याङ्क गर्छ त।
नरिसा न, खै किन हो किन?
अनि यो ममताको चाहिँ नि कुरा के हो के हो म त केही बुझ्दिनँ।
त्यही भनेको ममता चाहिँ किन यस्तो रोकियो अनि? ममता चाहिँ खास चाहिँ के भएको भए ममतालाई चाहिँ?
खै के भएको के जान्नु है म।
गाइजहरू त्यही भएर मलाई प्र्याङ्कहरू भिडियोहरू त्यस्तो केही बनाउन मन लाग्दैन क्या, अब यस्तै हुन्छ क्या।
नबनाउनु नि त, उसलाई मन पर्दैन किन बनाउनु त? जे जे राम्रो छ त्यो बनाउनु।
त्यही हो अब खै यार के भन्नु।
मन पर्छ भने किन बनाउनु जबरजस्ती किन गर्नु? बहिनीको कट्टु यहाँ रहेछ।
गाइजहरू ममता एकदम, ममतालाई चाहिँ मैले घुम्न जाने भनिसके पछाडि ममता एकदम रुन छोडिसकेकी छ गाइजहरू,
छोड्छु त।
एकदम रुन छोडिसकेको छ ममता। किन रुन छोडेको? रुन फेरि रुइँदैन। गाइज कहाँ जाने हौ?
जानु।
कन्याम अन्तु ढाबा।
कहाँ चाहिँ जाने भनेको?
हिजो तपाईँले कहाँ भन्नुभएको थियो?
कन्याम मन्दिर कि कहाँ? खै बोल्दै बोल्दिनँ यार, कहाँ चाहिँ भन न त।
र माथि गएको थियौँ 12 बजी हामी।
त्यही त कन्याम। राम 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 राम। गाइजहरू केसम्मको सेल्फिस चाहिँ भन्ने कुरा चाहिँ तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ। ममतालाई घुम्ने भनिसके पछाडि जस्तै रुँदै गरेको मान्छे, अनुहार कालो भएको मान्छे पनि सेतो हुन थाल्छ। सधैँभरि यस्तो भइदिएदेखि कति राम्रो हुन्थ्यो है तेरो भिडियो देख्यो। सधैँभरि यस्तै भइदिएदेखि कति राम्रो हुन्छ सोच त ममता।
अनि मलाई राम्रो गर्नु नि त, सधैँ यस्तो भइहाल्छ।
राम्रै त गरेछ नि तँलाई त, प्र्याङ्क गर्दा नि नहुने, पैसा चोर प्र्याङ्क गर्दा नि नहुने तँलाई।
अनि के अन्त अनि त्यस्तो भन्नु त म चोरेको र?
हँ, कसले चोरेको हो त अरे?
तपाईँले चोरेर आएको त्यहाँ,
हँ, अनि त्यही त प्र्याङ्क गरेको हो नि त अनि।
तपाईँले राखेको, तपाईँले पुऱ्याएर पनि लानुभयो 1000 रुपियाँ, अनि मम्मीले मलाई कराउनु भयो अनि।
होइन होला?
होइन,
ए त्यस्तो नि हुँदो रहेछ।
मरिजानु परोस् लगेको रहेछ भने त अझै पनि भन्छु म त।
गाइजहरू ममता एकदम खै यार, ममतालाई मैले के भन्नु अब, ममता एकदम रिसाउँछ प्र्याङ्क गर्दाखेरि पनि। अब ममतालाई अब के भन्न सकिँदैन, तपाईँहरू के भन्न सक्नुहुन्छ त्यही भन्नु होला।
के भन्नु, के गरेको छु र, के भन्नु?
रिसाउँछस् नि त सानो सानो कुरामा पनि।
अनि किन रिस उठाउनु त अनि?
त्यस्तो सानो सानो कुरामा रिसाउने होइन पो त यार ममता।
रिस उठाएपछि रिस उठिहाल्छ नि, खुसी पारेपछि खुसी भइहाल्छ नि।
ए हो, घुम्न जाउँ न त। अहिले मैले एक थप्पड ममतालाई यहाँनिर हाने, ममता रुँदैछ भने पनि जाउँ घुम्न भनिसक्दा ममता एकदम रुन आँसु सासु पुसेर जाउँ भन्छ। अनि भरे लास्टमा होइन त हामी नजाने, मैले त तँलाई प्र्याङ्क पो गरेको त भनेर भनिदिन्छु क्या म। नजाने त कन्याम, जिस्काइ पो दिएको त। कहाँ जान्छु हौ म कन्याम? जाँदिनँ त। साँच्चै जाँदिनँ? साँच्चै जाँदिनँ हौ? हो हौ, तँलाई जिस्काइ पो दिएको त। साँच्चै तँलाई मैले जिस्काइ पो दिएको त। नजाने त ममता कन्याम। हामी कन्याम गएर पनि के गर्नु यार, मसँग पैसा छैन, बाइकमा पेट्रोल हाल्ने पैसा पनि छैन, पैसा दिइराख न मलाई। हो त गाइजहरू फेरि रुन आँट्यो है ममता। रु त लु फेरि एकचोटि रोइदियो नि त अनि साँच्ची जाने ल। ममतालाई यसो भन्दाखेरि चाहिँ ममता खै अनुहार कालो भयो क्या ममताको, हेर्नु त फेरि कालो भइहाल्यो अनुहार। जबरजस्ती हाँसिरहेछस्, मलाई नढाँट न त। जबरजस्ती हाँस्छस् त्यसरी त, हाँस्छस् जबरजस्ती।
ओ जबरजस्ती हाँसो हौ।
है ममता, तेरो मनमा चाहिँ के चल्छ एकचोटि भन्न त। अब जस्तै अब घुम्न जाने भन्छ त के भित्रैबाट एक्साइटेड हुन्छ मनमा?
अनि त्यो ठाउँमा जाने भनेपछि अनि नजाने भन्यो भने भोलि पर्सि अनि भोलिपल्ट जाउँ भन्यो भने म मरिगए पनि जाँदिनँ।
होइन होला?
जाँदिनँ, जाँदिनँ।
जाँदिनस् त साँच्चै?
तपाईँले म जाँदिनँ।
लु म भोलि जान्छु नि त। साँच्चै?
जान्न हौ।
साँच्चै?
अँ जान्न त, एकचोटि भनिसकेँ जान्न, जान्न, जान्न।
कसम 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 गइस भने?
आज हो भने जान्छु, भोलि हो भने जाँदिनँ।
राम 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 राम। गाइजहरू ममता एक नम्बर कि चण्डाल्ने छ। गाइजहरू यतातिर अनन्याको स्वाग चाहिँ फेरि छुट्टै छ एकदम। खेल्ने साथी भेटिसके पछाडि अनन्या त, ओइ अनन्या तेरो मम्मी माथि रुँदैछ, माथि रुँदैछ हौ।
के भएर?
खै के भएर रुँदैछ
तपाईँ टुन्डु हो?
हँ?
टुन्डु हो?
कहाँ कुट्छु म? कुट्छु कहिले मम्मीलाई?
अनि त्यो टुन्डु होइन?
हो
अनि त्यो चाहिँ के गर्छ?
के चाहिँ त्यो?
हितो भोलि।
हँ?
हितो भोलि टुट्यो होइन त?
ए तँ अघि पैसा चोरी भनेर त्यतिखेर मैले कुटेको होइन।
त्यो होइन, त्यो होइन, अर्को
अनि अर्को के?
त्यो भएर तपाईँले मेरो मामुलाई तुन्नुभयो।
हँ? कहिले कुटे त हौ तेरो मम्मीलाई चाहिँ मैले फेरि?
हितो हितो भएपछि हितो राति
ए त म त जिस्काइदिएको, तेरो मम्मीलाई मैले कुट्छु त यहाँ आइज भने तँलाई जिस्काइ पो दिएको त मैले त। कहाँ त्यसरी कुट्छु त म त?
ए दिदी होइन हौ, त्यसले हो।
हो ला अब तेरो साथीलाई लिएर जाने अरे साथीको मम्मीले। जान दिन्छेस्? हँ?
होइन होइन।
खेल्ने पऱ्यो नि।
आज अरू भन्दाखेरि पनि मम्मीले चाहिँ खतरा प्र्याङ्क गरिदिनु भयो ममतालाई। ममतालाई एकदम रुवारै छोडिदिनु भयो नि मम्मी तपाईँले। हँ? खतरा प्र्याङ्क गरिदिनु भयो गाइजहरू मम्मीले चाहिँ। हँ? तपाईँलाई कहाँबाट आयो मम्मी त्यत्रो एक्टिङ गरेर? मम्मीले मैले सोचेको भन्दा पनि धेरै खतरा एक्टिङ गरिदिनु भयो त मम्मी।
हो र,
बब्बाल एक्टिङ हानिदिनु भयो गाइजहरू, बबाल एक्टिङ हानिदिएको हुनुभयो।
राम्रो भयो, हान्नु पऱ्यो नि त, सिक्नु परेन मैले चाहिँ बिस्तारै।
अँ मम्मीले हुन्छ नि बब्बाल एक्टिङ हानिदिनुहुन्छ गाइजहरू।
अँ मैले एक्टिङ हान्नु हान्दिनँ तेरो के सिरियलै नचल्ने भयो त।
होइन होइन, त्यस्तो होइन, मतलब त्यो प्र्याङ्क भिडियो बनाऊँ न, मैले मम्मीलाई भनेँ नि त, अनि त्यो गर्छ गरौँ न त गरौँ भनेर मम्मीले पनि भनिहाल्नुभयो हुन्छ नि। ओभर सपोर्टिभ नै हुनुहुन्छ मम्मी चाहिँ त्यो भिडियो बनाउँदाखेरि चाहिँ। तर कोही कोही बेला चाहिँ मासु नबना यताउति नगर भनेर चाहिँ त्यो भिडियो
त्यो मासु चाहिँ बनाउँदा मलाई रिस उठिहाल्छ नि त।
रिस उठ्छ, अनि म फेरि त्यतिखेर खिचिदिइहाल्छु क्या भिडियो, त्यही नै हो। अनि अहिले चाहिँ यहाँ चिया पाक्दैछ गाइजहरू। ममता अहिलेसम्म उठेकी छैन। ओइ ममता, ओइ उठ्नु पर्दैन हँ? गोजीमा के छ? कस्तो मजाले सुतिदिन्छ यार। ममता अहिलेसम्म फायर भइरहेछ। अब खै के भन्नु, अब कन्यामलाई मैले कन्याम लगिनँ अरे नि त, त्यही भएर। मम्मी मैले कि साँच्ची सुन्नु न, ममतालाई अघि ममता पुरा फायर भएर बसिरहेको थियो होइन, अनि सुन्नु न झगडा त्यो प्र्याङ्क गरिस् मलाई भन्दा अरे क्या, चोर किन लगाएको भन्दा अरे।
किन हौ तिमीले सधैँ झगडा गरेको नि त? ए ए तैँले नगर्नु पर्थ्यो नि त त्यस्तो।
अनि मैले ममतालाई कन्याम जानुपर्छ नि त भनेको, कस्तो छिटो हाँस्दै थिएँ क्या, कस्तो घुम्नु पाउँदाखेरि ममता एकदम धेरै खुसी हुँदो रहेछ क्या।
ए कन्याम जानुपर्छ भन्दा चाहिँ चोर लगाउँदा पनि केही भएन
अनि त्यो म नजाने कन्याम भनेपछि फेरि आएर त्यस्तो गरी हेर्नु त, तपाईँ त्यहाँ सुतिरहेको छ हेर्नु न, गर त्यस्तो गरिरहेछ।
र नजाने भने के जाने कुरो थियो?
अँ जाने कुरा थियो, अब मैले नजाने भने त किन अनावश्यक हिँड्नु हुँदैन नि त, हो किन भन्नु त, अनावश्यक हिँडेर पेट्रोल किन जलाउने होइन, त्यही हो।
अनावश्यक हिँड्दा खर्च बढो, हावापानीमा किन
तर हुन्छ नि अब धेरै हिँड्नु पनि राम्रो होइन, त्यो कति जानु क्या एउटै ठाउँ, आमामामामा नयाँ ठाउँ भएको भए पो है भनेर भन्नु हो, किन भन्नु त, हँ भन्नु त,
50 पटक गइसक्यो, म एकपल्ट पनि गएको छुइनँ त्यहाँ कन्याम।
कहाँ चाहिँ एकचोटि पनि गएको हुनुहुन्न तपाईँ?
हो त, एकचोटि चाहिँ गयो होला त्यति हो, नभए तिमीहरू कति जान्छौ?
होइन होला।
मलाई अल्छी लाग्छ तिमीहरू गएको देखेर, टाउको पो दुखेर आउँछ खै।
अँ ए त्यो गाइजहरू हेर्न सक्नुहुन्छ, ममता उठी पनि सक्यो, उठेर चाहिँ टक्क भर्खर गुड मर्निङ हुँदैछ, गुड मर्निङ हुँदैछ गाइजहरू ममताको चाहिँ। अनि अरू भन्दाखेरि पनि अब त्यही हो गाइजहरू, अब ममतालाई चाहिँ हल्का फुल्का प्र्याङ्क गरियो। अनि कस्तो लाग्यो त प्र्याङ्क गर्दा? अब कन्याम जानु नपाएर ममता एकदम फायर चाहिँ मसँग लास्टै फायर भइरहेछ। फायर भयो भने के गर्नु त, अब पानी पर्न आँट्यो देखिस्, मैले नजाने भनेको ठिकै हो, कालो न कालो भएर आइसक्यो गाइजहरू, हेर्नु न पानी पर्न आँटिसक्यो, कालो न कालो भएर आइसक्यो, हेर्नु त यस्तो भइसक्यो। अनि पानीले दह्रो कुट्छ नि त गाइजहरू, उता पाहाडतिर पानी परिरहेको हुन्छ, अहिले फेरि कतिखेर पानी पर्छ त्यो कसैलाई पनि थाहा हुँदैन बर्खाको बेलामा, त्यही भएर हो क्या म नगएको कारण पनि त्यही नै हो। रामा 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 गाइजहरू, मेरो छोरी त अनि के साह्रो खेले कि गाइजहरू, यो मेरो दाईको छोरी अनि यो चाहिँ मेरो छोरी, एक वर्ष ठुली छ गाइजहरू, हेर्न सक्नुहुन्छ।
खिच्दैन।
ल हेर अब दुईजना,
होइन, खिच्दैन।
ल दुईजना दिदी बहिनी गाइजहरू, हेर्नु त कति मजाले खेलेको।
मेरो पाली त।
हजुर
मलाई ल।
फुक फुक,
होइन।
अँ फुक फुक
फेरि ल, म यत्रो कुरा।
फुक फुक, दुईजना यति मिल्छन् गाइजहरू, तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ। ल अब्बे कुरा सुन्दिनँ तेरो, तँसँग रिसाकी छ बहिनी। बहिनी मलाई पनि खेलाइदेन हौ, मलाई नि खेलाइदेन, मलाई नि खेलाइदेन हौ।
बाबाले नदिनु, बाबाले पार्टिन्।
लु म फुकिदिन्छु।
नाइ, फुट्ने होइन, यति यति रहने हो।
किन हौ, किन फुको भने चाहिँ के हुन्छ?
होइन, म नहोइन म।
एकदम रिसा छ गाइजहरू। अनि ममता चाहिँ यहाँ हेरिरहेको छ, देखिस् तेरो छोरी कति रिसा छ।